नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। बयानको क्रममा सरकारी वकिल कार्यालयमा सन्दीप लामिछाने धरधरी रोएको खबर यति बेला प्राप्त भएको छ। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई अझै केही दिन हिरासतमा राख्ने तयारी प्रहरीले गरेको छ। आइतबार अर्थात् कार्तिक 6 गतेसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको थियो, तर अझै अनुसन्धान नसकिएको भन्दै फेरि पनि म्याद थप गर्ने तयारीमा भएको प्रहरीले बताएको छ। यसअघि नै उनको बयान भने सरकारी वकिल कार्यालयमा भइसकेको छ। सन्दीपको बयान 3 दिनसम्म गराइएको थियो। उक्त बयान प्रमाणित पनि भइसकेको सरकारी वकिलको कार्यालयले जनाएको छ। उहाँको बयान 3 दिन बोलाएर गरिसकिएको छ। उक्त बयान प्रमाणित पनि भइसकेको छ। उहाँलाई नै पढ्न दिएर ठिक छ कि छैन भनेर उहाँले रुजु गरेपछि बयान प्रमाणित गरिएको हो। अब प्रहरीले अन्य प्रमाण सङ्कलनको काम सकेर हामीकोमा ल्याएपछि अध्ययन गरेर अदालतमा दर्ता गर्छौं, सरकारी वकिलका अधिकारीले जानकारी दिएका छन्। बयानका क्रममा उनले किशोरीले नै बोलाएर गएको बताएका छन्। क्रिकेटर साथी मार्फत चिनजान भएको र किशोरीको उमेर 18 वर्षभन्दा माथि भएको पनि उनले बयानमा भनेका छन्। किशोरीले आफ्नो घरायसी समस्या बताउँदा भावुक भए, त्यही भएर उनको आग्रहलाई नकार्न सकिन र नसकेर नगरकोट गएको हो, सन्दीपले बयानको क्रममा भनेका छन्। राति होटलमा बसेको र एउटै कोठामा सुते पनि आफू रातभर नसुतेर कुर्सीमै बसेको र किशोरी मात्रै बेडमा सुतेको बताउँदै बलात्कारको आरोपको खण्डन गरेका छन्। आफूलाई फसाउने नियतले आफूमाथि गम्भीर आरोप लागेको पनि सन्दीपको बयान छ। बयान दिन जिल्ला सरकारी वकिल कार्यालयमा पुर्याउँदा उनी धरधरी रोएका थिए र निकै नै भावुक माहौल बनेको थियो। त्यो भावुक माहौल साँच्चीकै डरलाग्दो थियो। सन्दीपले आफू निकै हतोत्साहित भएको कुरा बताएपछि सरकारी वकिलले उनलाई योगा र ध्यान गर्न पनि सुझाव दिएका थिए। उनी निकै दुब्लाएका छन् भने हिरासतमा बस्दा पनि उनी कोहीसँग पनि बोल्दैनन्। उनको तौल पनि घटेको छ। उनी निकै दुब्लो र खिन्न देखिन्छन् र पछिल्लो पटक 4 दिनको म्याद थपेपछि उनमा झनै निराशा छाएको बताइएको छ। पहिलो पटक म्याद थप्दा हत्कडी पनि अदालत लगिएका सन्दीप केही हाँसमुख स्वभावमा देखिएका थिए, तर पछिल्लो पटक म्याद थप्दा उनी निकै भावुक र दुब्लो पातलो देखिएका थिए। उनले पछिल्लो समय खाना खान पनि छोडेका छन् र जति बेला पनि टोलाएर बस्ने गरेको बताइएको छ। सरकारी वकिलको कार्यालयमा पुर्याउँदा धरधरी रोएका उनलाई सरकारी वकिलहरूले निकै नै सम्झाएका थिए र काउन्सिलिङ गरेका थिए र उमेर भर्खरै भएकाले दोषी ठहर भए पनि जिन्दगी धेरै भएकाले हतोत्साहित नहुन भन्दै वकिलहरूले धेरै नै सम्झाएका थिए। त्यो समय निकै नै भावुक बनेका थिए। अहिले सन्दीपलाई प्रहरी वृत्त गौशालामा राखेर अनुसन्धान भइरहेको छ। अनुसन्धानका धेरै पाटो सकिए पनि मोबाइलको अपरेसन डाटा आउन बाँकी छ। त्यसबाट मोबाइलको कल डिटेल्स, म्यासेज रिकभर लगायतका सबै विवरण निस्कने प्रहरीले बताएको छ। त्यसका लागि अझै केही दिन समय लाग्ने प्रहरीको भनाइ छ। अदालतले भने म्याद थप नगरी आउँदा अभियोजन पत्रसहित आउन भनेको थियो। 3 दिन अघिसम्म मात्रै अदालतले तेस्रो पटक 4 दिनको म्याद दिएको छ। त्यसअघि पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिनको म्याद थप गरेको थियो। सन्दीपलाई ती किशोरीसँग चिनजान गराउने अर्का क्रिकेटर भनिएका देव खनालसँग पनि प्रहरीले सोधपुछ गरेको छ र उनले बयान दिइसकेका छन्। बयानमा उनले आफूले ती किशोरीसँग सन्दीपलाई चिनजान नगराएको बयान दिएका छन्। त्यस्तै यही घटनामा जोडिएका अन्य दुईजनासँग पनि सोधपुछ गर्न बाँकी भएको प्रहरीको भनाइ छ। स्रोतका अनुसार प्रहरीले अहिलेसम्म होटलमा गएको सीसीटीभी फुटेज र किशोरीको नागरिकता मात्रै प्रमाणका रूपमा सङ्कलन गरेको छ। अहिलेसम्म प्रहरीसँग किशोरी नाबालिग हुन् भन्ने बाहेक अरू प्रमाण देखिएको छैन। प्रहरीलाई पीडित पक्षले नागरिकता उपलब्ध गराएका छन्। त्यसका आधारमा हेर्दा नाबालिग नै भन्ने देखिन्छ। अन्य प्रमाण हामीले खोजेका छैनौँ। मिडियामा जन्मदर्ताको विषयलाई लिएर किशोरीको उमेर 18 वर्षभन्दा माथि भन्ने सुनेका छौँ, तर त्यो प्रमाण अहिलेसम्म हामीसँग आइपुगेको छैन। सायद सन्दीप पक्षले त्यो प्रमाण अदालतमा पेश गर्ला, अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइ छ। सन्दीप लामिछाने विरुद्धको मुद्दामा दुवै पक्षले उमेरलाई नै मुख्य आधार मानेका छन्। 18 वर्षभन्दा कमकी किशोरी भएमा सहमतिमै करणी गरेको भए पनि बलात्कार मानिने भएकाले सरकारी वकिल कार्यालयले किशोरी नाबालिग रहेको र घटना भएको भनिएको बेला सन्दीप त्यहीँ रहेको कुरालाई मुख्य प्रमाण बनाएको छ। यता सन्दीप पक्षले भने किशोरी 18 वर्षभन्दा माथिको भएको र नागरिकता लगायतका कागजातमा उमेर घटाएको विषयलाई जोड दिने तयारी गरेको बताइएको छ। भदौ 21 गते किशोरीले सन्दीप विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिएकी थिइन्। जाहेरी पर्दा विदेशमै रहेका सन्दीप त्यसको एक महिनापछि नेपाल फर्किएका थिए। आत्मसमर्पण गर्न आएका सन्दीपलाई प्रहरीले असोज 20 गते विमानस्थलबाटै हत्कडी लगाएको थियो।
48 घन्टाभित्र चाहिँ माइती नेपालका प्रमुख विदेश हुनुहुन्छ भने अनुराधा कोइरालाजी उहाँ पनि आउनुहोस् र अनुसन्धान कार्यलाई प्रभावित गर्ने गरी मान्छे पक्राउ नगर्नुहोस्, नराख्नुहोस्, नथुन्नुहोस्।
हजुर।
यसलाई हामीहरूले गैरकानुनी थुनाकै संज्ञा दिएका छौँ। ती नाबालिका उनको परिवारले नै संरक्षण गर्न सक्छ। विदेशी डोनरका आधारमा, विदेशी सहयोगका आधारमा चाहिँ उनलाई चाहिँ यहाँ चाहिँ थुनेर राखेर या उनलाई चाहिँ बन्धक बनाएर राख्नुपर्ने अवस्था छैन। त्यसैले माइती नेपालको आफ्नो इज्जत र प्रतिष्ठा कायम राखोस् भनेर हामीहरूले चाहिँ ज्ञापन पत्र, निवेदन भनौँ या उजुरी दर्ता गरेका छौँ। र चाहिँ माइती नेपालले यसलाई ग्रहण गर्ला, नेपाल प्रहरीले यसलाई चाहिँ हेर्ला र स्वतन्त्र रूपमा अनुसन्धान गर्ने कार्यमा चाहिँ सहयोग पुग्ला भन्ने आशा गरेका छौँ। यदि यो गरिएन भने स्वतन्त्र अनुसन्धान हरण हुन्छ। हाम्रो अहिलेको प्रश्न के हो भन्दा स्वतन्त्र रूपमा नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्छ। पीडित भन्ने कि नाबालिकाको बोली स्वतन्त्र रूपमा कागजातमा चाहिँ उतार्नुपर्छ। जबरजस्त कसैले दबाब प्रभावमा राखेर या कुनै कोठामा राखेर प्रहरीको घेराभित्र राखेर लिएको चाहिँ बयान, निवेदन, उजुरी यी कुराले चाहिँ प्रमाणिक महत्त्व राख्दैन भन्ने धारणामा हामी पुग्यौँ र माइती नेपाल पनि पुगेको आभास हुन्छ। ल धन्यवाद, नमस्कार।
भेट्न दिइयो कि दिएन? भेट्न दिइयो कि दिएन अथवा के छ?
भेट्न दिएन, भेट्ने कुरामा उहाँहरूले निर्णय गर्नुहुन्छ र छिटै यो कुरा चाहिँ अनुराधा कोइरालालाई जानकारी गराएर उहाँ पनि नेपाल आउनुहुन्छ भन्ने कुरा चाहिँ आश्वस्त पार्नु भएको छ।
दिएन है। उहाँको अवस्थाको बारेमा बुझ्नुभयो केही?
उहाँहरूले भन्ने कुरा त अवस्था राम्रो छ, ठिक छ, उहाँहरूलाई चाहिँ एकदम सुरक्षित राखिएको छ भन्नुभएको छ। उहाँको पढ्ने लेख्ने अधिकारको सन्दर्भमा तपाईँहरूले के गर्नुभएको? उहाँ त विद्यालय पढ्ने अधिकारलाई तपाईँहरूले कुण्ठित गराउन मिल्छ भन्दा उहाँहरू नजवाफ हुनुहुन्छ त्यसको विषयमा।
अब 48 घन्टाभित्र पनि केही सार्वजनिक भएन भने के हुन्छ कदम, अर्को कदम?
यो विषयमा चाहिँ अब चाहिँ आन्दोलनका कार्यक्रमहरू सार्वजनिक हुन्छन् र थप सङ्घर्षका कार्यक्रम र स्वतन्त्र रूपमा चाहिँ अनुसन्धान गर्ने कार्यलाई सहयोग हुने गरी जे जे हत्कण्डा अपनाउनुपर्छ ती अपनाइन्छ र चाहिँ कानुनी उपचार पनि खोज्नुपर्ने अवस्था हुनसक्छ।
हामीले निवेदनमै अन्तिममा थपेका छौँ अहिले, यदि यो निवेदनको सुनवाई नगरिएमा जनता माइती नेपालको विरुद्धमा कडा रूपमा प्रस्तुत हुनेछौँ भनेर लास्टमा मैले फोटो पनि खिचेर ल्याएको छु। आजको दर्ता नम्बर छ 21104 है। अनि एउटा कुरो के छ भने नाम बताउन चाहनु भएन। देब्रे नाकाको देब्रेपट्टि र ओठमाथि कोठी भएको महिला हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई यहाँ राख्न पाइँदैन र अदालतबाट मुद्दा जितेर आउनुहोस् अनि लान सक्नुहुन्छ भन्नुभयो। भनेको एकदम इन्टेन्सन नराम्रै बुझिएको छ अहिलेसम्मलाई है। यो कुरा सार्वजनिक गर्नै पर्छ, हामीले बोलेका छौँ। थोरै कुरा उहाँले त्यो भने चाहिँ मैले अलिकति चाहिँ उहाँको बोली रेकर्ड गर्न पनि चाहेँ होइन ब्यागबाट। तर के भन्नुभएको छ भने यहाँबाट निकाल्नुपर्छ उसलाई भने अदालतबाट मुद्दा जितेर आऊ, माइती नेपालले त्यो बहिनीलाई निकाल्नै पर्छ भनेर अनि दिन्छौँ भन्ने जवाब, ठाडो जवाब दिनुभएको छ के।
अदालतबाट मुद्दा जित्नुपर्ने हो सर, खास के हो तपाईँले भनिदिनु न।
होइन, कोही व्यक्तिलाई कोही संस्थाले यसरी चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्ने अधिकारलाई कुण्ठित गर्ने गरी माइती नेपालले राख्ने अधिकार छैन क्या।
हामीले बयानलाई प्रभावित पर्छ भन्दा
हजुर,
माइती नेपालले राख्ने भनेको के हो भने कोही संरक्षक छैन र संरक्षकत्वको भूमिका निर्वाह गर्ने कुनै संस्था छैन भने संस्थागत रूपमा माइती नेपाल लगायतका विभिन्न संस्थाहरूले चाहिँ अपनत्व ग्रहण गर्ने छुट्टै कुरा हो। तर बाबु, आमा, दाजु, भाइ, संरक्षक परिवार भइराखेको र निजहरूले नै आफ्नो बहिनी, छोरी, चेलीको संरक्षण गर्न सक्छु, हामी तयार छौँ भनेको र जो नाबालक भन्ने कि महिला हुनुहुन्छ उहाँले नै होस्टलमा हिजो पनि अध्ययन गरेको, आज पनि आफू अध्ययन गर्न जाने र होस्टलमा बस्न सक्ने अवस्थामा छु, माइती नेपालको शरणमा मैले बस्नुपर्ने छैन भन्दा भन्दै पनि जबरजस्त आम नेपाली नागरिक कसैलाई पनि भेट्न नदिने, केवल प्रहरी र माइती नेपालका पदाधिकारीले अनुसन्धानका क्रममा भनेर चाहिँ यसरी थुनामा राख्ने अधिकार चाहिँ माइती नेपाललाई पनि छैन। यो संस्थाले आफ्नो चाहिँ अस्तित्व गुमाउनका लागि गरिएका यी चाहिँ कुकृत्य हुन् भन्नेदेखि बाहेक अरू कुरा छैन।
एउटा कुरो के पनि भन्नुभयो भने छोड्नलाई त्यो बहिनीलाई एउटा छोड्नलाई प्रमुखलाई पर्खिनुपर्छ अनुराधालाई भन्नुभयो। अनि हामीले यति पनि भनेका छौँ, राख्ने बेलामा सोध्नु नपर्ने, पर्खिनु नपर्ने, प्रमुख नचाहिने, छोड्ने बेलामा चाहिने। उहाँहरूको इन्टेन्सन चाहिँ जे होस् एउटा जबरजस्ती छ क्या, जबरजस्ती छ। त्यो हामीतिर लोयालिटी नै देखाउनु भएको छैन उहाँ।
भनेपछि अहिले खास गरी परिवारलाई पनि भेट्न नदिएको अवस्था हो है।
परिवारलाई पनि प्रहरी थ्रु भेट्नुपर्छ भनेर यहाँका डिपुटी कमान्डरले भन्नुभएको छ। स्वतन्त्र रूपमा आफ्नी छोरीसँग भलाकुसारी गर्ने अधिकार पनि हामीहरूले दिएका छैनौँ। प्रहरी थ्रु बाबुले हिजो आएर भेट्नुभएको थियो र फेरि पनि भेट्ने प्रक्रिया त्यही हो भने तपाईँहरू को र भेट्न चाहनुहुन्छ भन्ने कुराहरू उहाँहरूको ठाडो हस्तक्षेप छ। यसको डरै भनेको के हो भने स्वतन्त्र रूपमा ती नाबालिकाले आफ्नो अभिव्यक्ति राख्न नपाइकन कसैको प्रभाव र दबाव प्रलोभनका कारण चाहिँ अभिव्यक्ति राखेर मुद्दा निष्प्रभावित हुने र स्वतन्त्र रूपमा न्याय सम्पादन कार्यमाथि हस्तक्षेप हुन्छ कि भन्ने र नाबालिकाको मानवाधिकार कुण्ठित हुन्छ भन्ने पिरका आधारमा हामी उपस्थित भएका हौँ।